नमस्कार जोजोलपा। आज नेपाल सम्बत 1146 को दोस्रो दिन अर्थात् भाइटिका। वर्षको एक दिन मात्र खुल्ने परम्परा रहेको रानीपोखरी अहिले वर्षै दिन खुल्छ, तर यस रानीपोखरीभित्र रहेको बालगोपालेश्वर मन्दिर वर्षको एक दिन मात्र भाइटिकाको दिन खुल्ने गर्दछ। यसैलाई आज हामी जोड्ने प्रयासमा छौँ। र अब एनडिबी जस्ता हामी परेनौँ नि।
होइन तर राम्रो थियो। त्यो हुन्छ नि तपाईँले भन्नुभएको जुन त्यो वर्षको एकचोटि खुल्ने गर्ने भन्नुभयो नि।
अहिले यो परम्परा हराइसक्यो कि वर्ष एक दिन मात्र खुल्ने भन्ने। रानीपोखरीको दक्षिण पश्चिम दिशामा रहेको सोह्रहाटे गणेश मन्दिरको दर्शन गर्दै हामी प्रवेश गर्नेछौँ।
हजुर
तल मुनि ढुङ्गा त्यो।
अहिले रानीपोखरी प्रवेश गर्ने यो हो दक्षिण नाका। अहिले हामी रानीपोखरी दक्षिण द्वारबाट प्रवेश गरिरहेका छौँ। मरोला। अहिले हामी बिहानको करिब करिब 5 बजेर 35 मिनट गएको छ। अहिले हामी रानीपोखरीको आँगनमा छौँ। वर्षको एक दिन मात्र खुल्ने परम्परा रहेको रानीपोखरी अहिले वर्षै दिन खुल्छ, तर मन्दिरको मध्य भागमा रहेको बालगोपालेश्वर मन्दिर वर्षको एक दिन मात्र खुल्छ। यसैलाई आज हामी जोड्ने प्रयासमा छौँ। अहिले सूर्योदय भइसकेको छैन। आज हामी रानीपोखरीको सूर्योदयलाई दर्शन पनि गर्नेछौँ। हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिर रानीपोखरीको मध्य भागमा रहेको छ बालगोपालेश्वर महादेव मन्दिर। बालगोपालेश्वर मन्दिर दिदीबहिनी नहुनेहरूले भाइटिकाको लागि यस मन्दिरमा आएर भाइटिका गर्ने परम्परा रहेको छ। अहिले बिहानदेखि नै दर्शनार्थीहरू दर्शनका लागि आइसकेको छ र यहाँ अर्को एउटा परम्परा पनि हामी मासिसकेको देख्छौँ। पहिला पहिला यस मन्दिरमा दिदीबहिनी नहुनेहरू मात्र आउनुहुन्छ भन्ने मान्यता रहेको छ भने अहिले दर्शनका लागि सबै भक्तजनहरू स्वतन्त्र रूपमा आउने गर्नुहुन्छ। यहाँ कुनै बन्देज छैन। केही समयपछि सूर्योदय हुँदैछ। सूर्योदय पूर्व हामी बालगोपालेश्वर मन्दिरको प्राङ्गणमा पुगिरहेका छौँ। आजको हाम्रो यात्रा विशेष बालगोपालेश्वर महादेव मन्दिर रानीपोखरी। बालगोपालेश्वर मन्दिर 72 सालको भुइँचालोपछि भत्किएपछि यो पुनर्निर्माण भएको नयाँ स्वरूप हो यो। यसभन्दा पूर्व यसको स्वरूप अर्कै थियो, हाल यसको स्वरूप यस्तो अवस्थामा रहेको छ। यहाँ वरिपरि चार कुनामा चार देवताको सानसानो पनि मन्दिर रहेको छ। पृष्ठभूमिमा धरहरा रेक्टो फिटिङ भइरहेको दृश्य हो यो। र अर्को एउटा आधुनिक स्काइवाक पनि हामी देखिरहेका छौँ। खोला डाउन डुन्ला ध्वनि उन्मकाले हुल्जी।
गाउने चलन।
यहाँ दिदीबहिनीहरू भाइटिकाको लागि बिहानदेखि नै बसिरहनु भएको छ।
कति वर्ष अगाडि लगाएको थियो।
है जोजलबा, अहिले हामी बालगोपालेश्वर मन्दिरको प्राङ्गणभित्र रहेको बालगोपालेश्वर, यहाँ बालगोपालेश्वर महादेवको अलावा अन्य विविध है यहाँ भगवती मन्दिर पनि हामी देख्न सक्छौँ। यस्तै
बालक
चितका सम्भवतः यो रिद्धि सिद्धि है। जोजलबा दाइ, छिठाउँ वर्षे छका जग्गा चाहियो थन छुचु दिया त डोले छका धाइ दिसले।
ज्वजलपा। हजुर। ए फुक दो गणेश दो, गणेश भगवान दो, रिद्धि सिद्धि, चाङ्गो नारायण, सूर्य नारायण,
हजुर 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 भगवती
विष्णु बाए, यमलेश्वर महादेव, बालगोपालेश्वर।
अहिले त बालगोपालेश्वर निमडु छु ज्या थिएँ छौ सेना
थो म पुलामपट्टि
ए नुडेको ए फुलाउ स्यौमुखको हो फुलाउ रूपे भएका मला।
रामहरू छ।
त्यो चाहिँ मध्य भागे चौमा चाहिँ यमलेश्वर महादेव
दाइको ढिला भयो, ढिला भयो, फोटो धेरै नलिनु।
हो कुन छिटे चौमा हुम्बटी ए चाङ्गो नारायण, चाङ्गो नारायण रिद्धि सिद्धि लगायत विविध एउटा सानो मन्दिरको मध्य भागमा पनि हामी दर्शन गर्न सक्छौँ।
चाङ्गो नारायण।
तपाईँको नम्बर दिनु है मलाई चाहियो।
किन फोटो हेर्न होला यो नम्बर छ धाइबेसा
अहिले
पुगेछ नम्बर त आयो लान्छ नि यहाँ कि नम्बर क्या माला मखला हाम्रो मठ मन्दिर हाउस आएर उके वइका
फेसबुक हाम्रो मठ मन्दिर।
हिरा झन्
हिराको हिरा
हिरा अन्त निरोगी दीर्घ रोग मरेका।
दाइ जोजलपा दाइ गना जाइदिया नग ए नरला ए नर नर देशे छि त के मरिया थन जाइदेऊ
जोजलपा नर नर हजुर हारीगाउँ के दुलो दो विदेशका अहिलेसम्म के या अब ककै भ्याइ टिका लगाएन हौ।
ए का हजुर
थप्ले उयो न अझैबाट मान्छेका
ए
थन मोइन्यु
थुसी ढाबले थुसी नापान जाइदेऊ का।
हजुर हजुर।
हस् सित एक सुबा।
श्रीकृष्ण।